अतिथिज्यूहरू लगायत तमाम यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस समारोहमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो पुरण याम्फुको तर्फबाट र किराँत राई यायोक्खा दक्षिण कोरियाको तर्फबाट स्वीकार्नुहोस् सेवा सेमुना हवा समावेशी अभिवादन नमस्कार।
या थारू या मगर जोसुकैको पनि कम्तीमा पनि साधारणतया बेसिक कुराहरू मात्रै पनि थाहा भयो भने त्यसले त्यसप्रतिको अपनत्व विकास गर्छ। यो मेरो चाड हो, यो मेरो देशको संस्कृति हो भन्ने त्यो अपनत्व भाव सिर्जना गर्छ र त्यसले हामीलाई भावनात्मक हिसाबले जोड्छ। र हामी भावनात्मक हिसाबले जोड्न सकिएन भने त्यसले मैले अघि भनेको राष्ट्रिय शक्ति निर्माण गर्न सक्दैन र राष्ट्रिय शक्ति निर्माण भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले पनि यस खालका चाडपर्वहरू हामीलाई त्यो भावनात्मक हिसाबले जोड्ने, एउटा आत्मीयता हिसाबले जोड्ने र पुरै देशलाई गोलबद्ध बनाउने एउटा महत्त्वपूर्ण थलो, एउटा प्लेटफर्मको रूपमा यसलाई हामीले ग्रहण गर्नुपर्छ। र सङ्घ संस्थाहरूले पनि, जातीय संस्थाहरूले पनि, यस खालका संस्कृति आयोजना गर्ने संस्थाहरूले पनि यो ढङ्गले कार्यक्रमलाई हामीले ग्रहण गर्न सकियो, यो ढङ्गले पेश गर्न सकियो भने यसले हामीलाई जोड्छ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ आजको कार्यक्रम यहाँ खालि यो राईको कार्यक्रम भए तापनि हामी यहाँ धेरै गैर किराँती, गैर राईहरूको पनि यहाँ उपस्थिति मैले धेरै देखिराखेको छु। यसले पनि के कुरा पुष्टि गर्छ भने हामी यहाँ सम्पूर्ण नेपालीहरू आफ्नो देशको एउटा संस्कृतिले हो यो रूपमा ग्रहण गर्दै यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। र म आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको अध्यक्षको हैसियतले यहाँहरू जति पनि गैर समुदाय, गैर आदिवासी समुदाय यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई आभार र धन्यवाद व्यक्त। फेरि पनि म यो येलेदोङ 5085 उभौली साकेलाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भने अन्त्य गर्दछु। धन्यवाद।
सुषमा राणा आमा राईज्यू कृपया यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रकाशित कृति कविता सङ्ग्रह आमाको तास फोटो मार्फत समुदायप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी 12औं केन्द्रीय कार्य समितिले येलेदोङ 5085 उभौलीको अवसरमा भावी दिनहरूमा उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। यादको सन्दुक भर्खरै शरीरका अङ्गहरू अङ्ग छोएर निस्किएको छ धुवाँ, कपालका केस्रा केस्रा स्पर्श गरेर गएको छ बतास, पातहरूलाई सुस्तरी छोएर झरेको छ झरी, उसै गरी छोएर गएको छ तिम्रो यादहरूले। कवि एवं समाजसेवी श्री दिव्य मेवाङ राईज्यू र तपाईँको प्रकाशित कविता सङ्ग्रह यादको सन्दुक मार्फत समुदायप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी 12औं केन्द्रीय कार्य समितिको तर्फबाट येलेदोङ 5085 उभौलीको अवसरमा भावी दिनहरूमा उत्तरोत्तर प्रगतिका साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। र यो सम्मान पत्र प्रदान गरिदिनका लागि एनआरएनए अध्यक्ष श्री बुद्धि गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी किराँत राई यायोक्खा दक्षिण कोरियालाई सदैव माया गर्दै आउनुहुने आजको यस येलेदोङ 5085 उभौली साकेला कार्यक्रममा हरतहले खाना तथा पेय पदार्थको स्पोन्सर एवं आर्थिक, भौतिक, नैतिक सहयोग गरी संस्थाको गरिमा बढाउनु सहयोग गर्नुहुने तमाम परोपकारी मनहरूमा हार्दिक धन्यवाद सहित सादर नमन व्यक्त गर्दछु। किराँत राई यायोक्खाका दक्षिण वास्तविक धरोहरहरू उहाँहरू हुनुभएकोले उहाँहरूको सम्मानमा कृपया सम्पूर्ण महानुभावहरूले एकपटक जोरदार तालीले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।